जय मसीह। यी दिनहरूमा हामी क्रिसमसको माहौलमा छौँ, क्रिसमसको सिजनमा छौँ। क्रिसमस हाम्रो अगाडि नै आएको छ र हामी यसलाई खुसी साथ मनाउनको लागि अनि एकअर्कामा खुसीहरू साटासाट गरी, आदान प्रदान गरी क्रिसमस मनाउनको लागि हामी सबैजना पक्कै पनि उत्साहित छौँ। क्रिसमस मनाउँदै गर्दा आज यो भिडियो मार्फत म यहाँहरूलाई एउटा सन्देश दिन चाहन्छु। वचनमा लेखिएको कुरालाई हामी थोरै आज हेर्नेछौँ। यहाँनिर लुकाको पुस्तक 2 अध्यायको 10 देखि 14 यसरी लेखिएको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। परमेश्वरको वचन पढाइमा हामी सबैजनालाई आशिष मिलेको होस्। प्रभु येशूको जन्मको बारेमा बाइबलमा धेरै ठाउँहरूमा लेखिएको कुराहरू हामी पाउँदछौँ, हामी सबैजनालाई थाहा पनि छ र हामीलाई यो पनि थाहा छ कि येशू ख्रीष्टको जन्मको बारेमा चाहिँ यशायाह अगमवक्ताले जुन भविष्यवाणी गर्नुभएको थियो येशू ख्रीष्टको जन्म कस्तो प्रकारले हुन्छ भनेर, धेरै येशू ख्रीष्टको जन्म हुनुभन्दा धेरै वर्ष अगाडि त्यो भविष्यवाणी जस्तै गरी येशू ख्रीष्टको जन्म भएको कुरा हामी वचनमा पाउँदछौँ। जब येशू ख्रीष्टको जन्म भयो अनि जन्म भइसकेपछि पहिलो सुसमाचार चाहिँ त्यहाँनिर गोठालाहरूले सुन्नुभएको कुराहरू हामी पाउँदछौँ। जसै हामीले अघि वचनमा हेऱ्यौँ, अध्ययन पनि गर्यौँ, स्वर्गदूतहरूले आएर गोठालाहरूलाई सुसमाचार सुनाउनु भएको कुराहरू र पहिलो सुसमाचार सुन्ने व्यक्तिहरू चाहिँ त्यो समयमा गोठालाहरू हुनुहुन्थ्यो है। हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि स्वर्गदूतहरूले गोठालाहरूलाई के भन्नुभएको छ? नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। अनि स्वर्गदूतहरू देखा पर्नु भइसकेपछि चाहिँ त्यहाँनिर गोठालाहरू चाहिँ डराएको कुराहरू हामी पाउँदछौँ पक्कै पनि है। अकस्मात स्वर्गदूतहरू देखा परेपछि त्यहाँनिर डरको वातावरणहरू सुरु भयो, के होला कस्तो होला भन्ने कुराहरू भयो। र त्यहाँनिर चाहिँ स्वर्गदूतहरूले भन्नुभएको कुरा चाहिँ नडराऊ है, नडराऊ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। अनि यसमा डराउनु पर्ने कुरा छैन, तर यसमा चाहिँ खुसी हुनुपर्ने कुराहरू छ। अनि बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ है। अनि आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ भन्ने सुसमाचार चाहिँ सुरुमा गोठालाहरूले सुन्नु भएको छ है। र आज त्यसै गरी संसारमा भएको सबै मानिसहरू जसको हृदय डरले भरिएको छ, निराशले भरिएको छ, यी सबै मानिसहरूमा चाहिँ खुसीको सन्देश चाहिँ आज क्रिसमसले लिएर आएको छ है। प्रभु येशू ख्रीष्टको जन्मले चाहिँ आज सबै मानिसहरूमा खुसी अनि उमङ्ग पक्कै पनि छाएको छ। अनि आज येशू ख्रीष्टको जन्म चाहिँ हामी पापीहरूको उद्धार गर्नको लागि नै भएको हो। परमेश्वर र मानिससँगको